राजेन्द्रप्रसाद पाण्डे 2013 सालमा धादिङको गजुरी गाउँपालिकामा जन्मिएका हुन्। त्रिभुवन विश्वविद्यालयबाट ग्रामीण विकासमा एमए गरेका पाण्डे 2048 यताका संसदीय निर्वाचनमा लगातार उम्मेद्वार बन्दै आएका नेता हुन्। यसपटक उनी वाम गठबन्धनको तर्फबाट धादिङ क्षेत्र नम्बर 1 को प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 मा उम्मेद्वार भई विजयी भएका छन्। त्रिभुवन विश्वविद्यालयबाट ग्रामीण विकासमा एमए सम्मको अध्ययन गरेका पाण्डे सक्रिय राजनीतिमा आउनु अघि 2034 देखि 2042 सम्म शिक्षण पेसामा आबद्ध थिए। उनले 2033 सालमा कम्युनिस्ट पार्टीको सदस्यता लिए। त्यसपछि 2034 देखि नेपाल राष्ट्रिय शिक्षक संगठनको संस्थापक सहित दुई कार्यकाल धादिङ जिल्ला अध्यक्ष भएर काम गरे। 2036 सालबाट 8 वर्षसम्म उनी पार्टीको जिल्ला सचिव भए। पाण्डे 2050 देखि 2056 सालसम्म नेकपा एमाले बागमती अञ्चल कमिटी सचिव र 2055 सालमा पार्टी केन्द्रीय सदस्य बने भने 2065 सालदेखि पोलिट ब्युरो सदस्य छन्। 2043 सालमा राष्ट्रिय पञ्चायत सदस्यमा जनपक्षीय उम्मेद्वार भन्दै उम्मेदवारी दिएका पाण्डे पराजित हुन पुगे। यद्यपि 2044 सालमा जिल्ला पञ्चायत सभापतिमा निर्वाचित भए। पाण्डे प्रतिनिधि सभा सदस्यमा साबिकको धादिङ क्षेत्र नम्बर 3बाट 2048, 51 र 56मा विजयी भएका थिए। 2051को निर्वाचन संसदमा एमालेको प्रमुख सचेतक बनेका पाण्डे 2065 साल जेठ 8 देखि चैत 15 गतेसम्म स्थानीय विकास मन्त्री बने। 2064 सालको संविधान सभा चुनावमा धादिङ क्षेत्र नम्बर 3बाट पराजित भएका पाण्डे 70 सालको दोस्रो संविधान सभा चुनावमा त्यही क्षेत्रबाट विजयी भए। धादिङको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 को प्रदेशसभा क्षेत्र नम्बर 1 मा उम्मेद्वार बनेका पाण्डे भारी मतले विजयी भएका छन्। विजयसँगै उनले धादिङका समृद्धिका लागि सदैव लागि पर्ने बताएका छन्। विकटका चेपाङ समुदायहरू खाद्यान्न, खानेपानी, शिक्षा, स्वास्थ्यका क्षेत्रमा पहिलेदेखि नै लागि परेका पाण्डेले धादिङ जिल्लामा मनमोहन विश्वविद्यालय स्थापना गर्दै शैक्षिक क्षेत्रको नेतृत्व गर्ने जिल्लालाई अब्बल बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। पाबिल अनलाइन टिभी, धादिङ।